नमस्कार। जति पनि पुस्ता चामलिङ राई युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्पेसल पुस्ता चामलिङ राई युट्युब च्यानलमा हार्दिक स्वागत तथा पुनः एकपटक नमस्कार। सदाझैँ आज पनि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु साथमा अत्यन्तै महत्त्वपूर्ण हाम्रो आदरणीय अग्रज ग्रेट लिडर सरको साथमा म यहाँमाझ उपस्थित भएको छु। आशा छ पक्कै पनि यो भिडियो सामग्री मार्फत तपाईहरुले धेरै कुराहरू सिक्नुहुनेछ र बुझ्नुहुनेछ भन्ने आशा र अपेक्षाको साथसाथमा मैले काहीँ कतै नकाटिकन फ्रेममा डाइरेक्ट नै देखाइराखेको छु। आजको मेरो अतिथि आदरणीय great leader sir Pramod Tamang sir हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मैले परिचय गराएँ र अहिले डिएक्सन नेपालबाट अत्यन्तै जुधारू शैलीमा चाहिँ सिस्टमलाई अघि बढाइराख्नु भएको छ। साथसाथमा जुम एपको माध्यमबाट विभिन्न देशका डिएक्सन प्रेमी नेपाली मात्रै नभइकन बाहिरी देशका पनि तमाम डिएक्सन प्रेमी महानुभावहरूलाई चाहिँ अत्यन्तै सर्वसुलभ तरिकाले चाहिँ राहतपूर्ण तरिकाले चाहिँ जुम एपको माध्यमबाट विभिन्न किसिमको ट्रेनिङ पनि उहाँले सञ्चालन गरिराख्नु भएको छ। सो यहाँहरू सम्पूर्णले ती कुरा त थाहा पाइ नै सक्नुभएको छ र यिनै कुराहरूलाई विषयवस्तु बनाएर विशेषतः आज म स्पेसल डिएक्सन तिनकुनेको हेड अफिस अर्थात् डिएक्सन तिनकुने अफिसबाट म यहाँहरूमा जोडिराखेको छु। सो सबैभन्दा भूमिकालाई धेरै नबाँधिकन स्पेसल आजको मेरो अर्थात् हामी सबैजनाको अतिथि प्रमोद तामाङ सरलाई चाहिँ यस च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ प्रमोद सर हजुरलाई।
हस् त नमस्ते पुस्ता सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँको चाहिँ पुस्ता चामलिङ राई युट्युब च्यानलको माध्यमबाट र विश्वभरिबाट पुस्ता चामलिङ राई युट्युब च्यानललाई हेरिएर तपाईँहरू डिएक्सनको चाहिँ एउटा यात्रालाई एकदमै सहज बनाउनको लागि जुन खालको उहाँको चाहिँ भनौँ न युट्युब च्यानलबाट तपाईँले बुझ्दै र बुझाउँदै आउनु भएको छ। र यसै युट्युब च्यानलमा म आफ्नो पनि एउटा अनुभवहरू सेयरिङ गर्नको लागि उहाँलाई आज चाहिँ भनौँ न पुस्ता चामलिङ युट्युब च्यानलको फ्रेममा ल्याउँदाखेरि म आफैमा पनि एउटा चाहिँ भनौँ न खुसी लागेको छ। र सो यसै युट्युब च्यानलको माध्यमबाट संसारभरि छरिएर बसेका सम्पूर्ण मेरो इन्टायर टिम सँगसँगै संसारका कुनै पनि नेपालीहरूलाई डिएक्सन बुझ्न चाहनुहुन्छ भने पुस्ता चामलिङ राई युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोस् भनेर पनि मैले भन्दै आएको थिएँ। र आज मैले चाहिँ भनौँ न मलाई भाग्यले जुराएको भनौँ अथवा चाहिँ के भन्ने अब यसलाई, आज म पुस्ता चामलिङ सरको चाहिँ भनौँ न फ्रेमभित्र अटाउन म सफल भएको छु। यसमा म आफै पनि खुसी छु। र सँगसँगै जतिजना र जहाँ जहाँबाट तपाईँहरू हेर्नुभएको छ तपाईँहरू सम्पूर्णलाई पुनः एकपटक नमस्ते एन्ड गुड मर्निङ डिएक्सन म प्रमोद तामाङको तर्फबाट र सँगसँगै यहाँलाई पनि नमस्ते भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद। र विशेषतः आज हामी धेरै लामो समय बस्दैनौँ। यो एउटा प्रोमो स्वरूप हामीले चाहिँ यहाँमाझ हामी भिडियो सामग्री अब नेपालबाट प्रस्तुत गर्दैछौँ। तसर्थ तपाईँहरूलाई चाहिँ विशेष जानकारीका साथमा चाहिँ यो लन्चिङ भिडियोको हिसाबमा बुझिदिनु भए पनि हुन्छ र जुनसुकै किसिमले यहाँहरूले बुझिदिनु भए पनि हुन्छ। र क्वेसनहरू अब धेरै, म एउटा जर्नालिस्ट पनि होइन, पत्रकार पनि होइन, विशेषतः हामी डिएक्सन प्रेमी जति पनि नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, साथमा डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने चाहना बोकिराख्नु भएको छ, अर्थात् डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग तथा सेवन गर्ने तरिकाहरू सिक्ने कोसिस गरिराख्नु भएको छ भनेदेखि तपाईँहरूको लागि स्पेसल बन्न सक्छ यो च्यानल। तसर्थ आज म विषयवस्तुलाई केन्द्रित गरेर चाहिँ सम्भवतः हामी सबैजनाले चिनेका छौँ हाम्रो आदरणीय great leader sir Pramod Tamang सरलाई भनेदेखि आज उहाँको अलिकति म केही चिजहरू चाहिँ खोतल्ने तर्खरमा जुटेको छु। आशा छ पक्कै पनि मेरो यो खोतलाइलाई चाहिँ उहाँले पनि बुझ्नुहुनेछ र साथसाथमा चाहिँ यहाँहरूले पनि उहाँको चाहिँ चिजहरूलाई चाहिँ तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र सोही आशा र अपेक्षाको साथसाथमा सटिकमा धेरै लामो ब्रिफिङ गर्नु पर्दैन प्रमोद सर, होइन। स्पेसल संसारमा धेरैवटा कम्पनीहरू छन्, ती कम्पनीहरूका नाम अहिले म भन्दिनँ र नभनौँ पनि, र ती विभिन्न कम्पनीहरूलाई छोडेर अर्थात् ती विभिन्न कम्पनीहरूलाई बेवास्ता गरेर डिएक्सन कम्पनी अर्थात् यो संसारको 187वटा भन्दा धेरैवटा देशमा फैलिन सफल कम्पनीलाई नै रोज्नुको कारण चाहिँ के हो, एकदमै प्रत्यक्ष रूपमा क्लियर रूपमा बुझ्ने भाषामा चाहिँ हामीलाई क्लियर गराइदिनको लागि आग्रह गर्न चाहेँ।
हजुर, ओके। सबभन्दा पहिला चाहिँ यो क्वेसन आफैमा एउटा पावरफुल छ र एकदमै अहिलेको सवालमा सान्दर्भिक पनि छ। र सँगसँगै यो सवाल मेरो लागि मात्रै नभइकन संसारभरिका चाहिँ जति पनि डाइरेक्ट सेलिङ गर्न चाहने हुनेहरूको लागि पनि यो एउटा महत्त्वपूर्ण क्वेसन रहेको छ। ओके, संसारका चाहिँ डाइरेक्ट सेलिङ कम्पनीहरूमध्येमा नै मैले डिएक्सन डाइरेक्ट सेलिङ रोज्नुको पहिलो नम्बर 1 मेरो पहिलो जर्नी नै डिएक्सनबाट हो। त्योभन्दा अगाडि मलाई डाइरेक्ट सेलिङ कुन कम्पनी थियो, कहाँ थियो, त्यो मलाई थाहा थिएन। जब डिएक्सनमा आइसकेपछि चाहिँ एउटा डिएक्सन कम्पनी अर्थात् एउटा डाइरेक्ट सेलिङ कम्पनी चाहिँ तपाईँको संसारकै सर्वोत्कृष्ट कम्पनीहरूमध्येमा मैले सुरुवात गर्ने बेलामा चाहिँ तपाईँको 18औं लेभलमा थियो। र त्यो भइरहँदाखेरि चाहिँ तपाईँको डाइरेक्ट सेलिङको चाहिँ तपाईँको भनौँ न जुन एउटा चाहिँ डाइरेक्ट सेलिङहरूलाई चाहिँ एउटा रुल्स रेगुलेसन जुन त्यसको चाहिँ नियम विधानहरूमा चाहिँ गराउनको लागि एउटा जुन संस्था हुँदो रहेछ, जुन त्यो संस्था अन्तर्गत भएका डाइरेक्ट सेलिङहरू मात्रै चाहिँ भनौँ न एउटा लिगलाइज तरिकाले संसारमा गर्न पाउने रहेछ भन्ने कुरा बुझियो। र त्यस पछाडि त्यो चाहिँ मैले बुझिसकेपछि लगभग तपाईँको चाहिँ छोटो समयमा नै डिएक्सनले चाहिँ त्यो खालको चाहिँ एउटा एचिभमेन्टहरू लिएको र सँगसँगै मैले गर्दा गर्दै तपाईँको चाहिँ 2018 आइपुग्दाखेरि चाहिँ तपाईँको डिएक्सन कम्पनी अर्थात् डाइरेक्ट सेलिङ संसारकै 15औं लेभलमा पर्न सफल भएको कम्पनी र यस कारणले गर्दाखेरि मेरो पहिलो जर्नी पनि डाइरेक्ट सेलिङ मध्येमा डिएक्सन हो र अन्तिम पनि डाइरेक्ट सेलिङ नै हुनेछ। र डाइरेक्ट सेलिङ गरिरहँदाखेरि चाहिँ यी कुराहरू चाहिँ हामीले बुझ्न आवश्यकता रहेछ र यहाँहरूले पनि यो कुरा बुझ्नुहोला। र डिएक्सन डाइरेक्ट सेलिङ नै गर्नुको मेरो चाहिँ भनौँ न मेन कारण भनेको नै यही नै हो कि WFDSA अन्तर्गतमा रहेर चाहिँ संसारमा चाहिँ लिगलाइज तरिकाले चाहिँ व्यवहार व्यवसाय गर्न सक्ने माध्यम रहेको चाहिँ डिएक्सनमा पाइएको कारणले डिएक्सन नै रोजेको हो भन्न चाहन्छु म।
ओके, अत्यन्तै समय सान्दर्भिक विषयवस्तुलाई चाहिँ यहाँले चाहिँ केन्द्रित गरेर सटिकमा आफ्नो जवाफ दिनुभयो। फेरि पनि म यहाँलाई सारांशमा बुझाउने कोसिस गर्छु। वास्तवमै डिएक्सन कम्पनीका सिस्टम र नीति नियमहरू र प्रडक्टहरू संसारको अधिकांश अर्थात् कुना कुनामा पुगेको छ। त्यो भएर पनि एउटा सरलताको हिसाबले पनि राम्रो छ, साथमा प्रडक्टको गुणस्तरीयको हिसाबमा पनि राम्रो छ होइन।
यस,
जोसुकै व्यक्तिले पनि प्रयोग गर्न सकिने, साथमा सिस्टमलाई पनि फलो गरेर अघि बढ्न सकिने भएको कारणले गर्दाखेरि यो उहाँको मात्रै रोजाइमा होइन, मेरो मात्रै रोजाइमा होइन, हजुरहरूको पनि रोजाइमा हुन सक्छ। साथमा जो जसले चाहिँ बुझ्ने कोसिस गरिराख्नु भएको छ यहाँहरूको लागि पनि महत्त्वपूर्ण बन्न सक्छ। र साथमा म एउटा अर्को प्लस क्वेसन थप्छु। यहाँको अनुभवमा डिएक्सन कम्पनीका उत्पादनहरू चाहिँ कस्ता कस्ता व्यक्तिहरूको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ, यो चिजलाई एकपटक अलिकति यहाँको आफ्नै शब्द शैलीमा चाहिँ क्लियर गराइदिनु हुनको लागि पनि आग्रह गर्न चाहेँ सर।
वाउ, thank you. यो तपाईँले सोध्नुभएको जति पनि यो प्रश्नहरू छ एकदमै अत्यन्तै आवश्यक प्रश्नहरू नै छ। सायद मैले यो प्रश्नको जवाफ दिइरहँदाखेरि मैले पूर्ण त दिन नसकिएला, तर पनि मैले पूर्ण त दिने म प्रयास गर्नेछु। डिएक्सनले उत्पादन गरेका जति पनि प्रोडक्टहरू छ, अर्थात् तपाईँ हामीलाई चाहिने अति आवश्यकता खाद्य वस्तुहरू छन्, ती वस्तुहरू चाहिँ कस्तो व्यक्तिलाई भन्दा पनि हामीले संसारका कुनै पनि आम मान्छेको लागि अत्यन्तै आवश्यकता रहेको म यहाँबाट भन्न चाहन्छु। यो मेरो चाहिँ तपाईँहरूले घमण्ड नसम्झिनुहोस्, यो मेरो चाहिँ भनौँ न अनुभव हो। किनभनेदेखि डिएक्सनको प्रोडक्टमा मात्रै यस्तो चिज छ कि जुन चाहिँ तपाईँ हामीले चाहिँ बजारमा अर्थात् कुनै पनि विश्व बजारमा खोजेर हामीले त्यो पाउँदै नपाउने प्रोटिनहरूदेखि लिएर एकदमै हामी आम तपाईँ र म जस्तो मान्छेको लागि अत्यन्तै आवश्यकता पर्ने प्रोटिन, भिटामिन, न्युट्रिसन, अक्सिजन होइन, जे जति चाहिने चाहिँ त्यो डिएक्सनले उत्पादन गरेको प्रोडक्टभित्र पाइन्छन्, नम्बर 1। र नम्बर 2, यो चाहिँ कस्तो कस्तो मान्छेलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भर्खरै जन्मिएको चाहिँ शिशुदेखि लिएर तपाईँको चाहिँ भनौँ न वृद्ध अवस्थामा रहेको सम्मलाई पनि अत्यन्तै यो चाहिँ उपयुक्त भएको चाहिँ प्रोडक्ट हो। र यस कारणले गर्दाखेरि चाहिँ यो वा त्यो भन्दा पनि आम यो धरतीमा भएका चाहिँ सबै चाहिँ तपाईँको चाहिँ यो हामी जस्तो चाहिँ भनौँ न आम मान्छेको लागि तपाईँको चाहिँ भनौँ न हामीले चाहिँ भनौँ न पशु पन्छीलाई पनि हामीले यसले प्रयोग गर्न सकिन्छ। अर्थात् यसमा भन्नुपर्दाखेरि तपाईँको घर पलुवा हुन्छ जुन भनौँ न हामीले जे जे पाल्छौँ त्यो उसको लागि पनि हुन्छ भनेपछि तपाईँहरूले यहाँबाट क्लियर हुनुहोस् कि यो प्रोडक्ट चाहिँ तपाईँ कतिको आवश्यकता छ र को कसलाई हुन्छ भन्ने कुरा यहाँबाट चाहिँ क्लियर हुँदाखेरि एकदमै राम्रो हुन्छ। र यो चाहिँ तपाईँ म जसले पनि प्रयोग गर्न सक्ने र जसले पनि आवश्यकता पर्ने चाहिँ मैले यहाँबाट मेरो ठाउँमा लाग्छ सर।
अच्छा, भनेपछि जो व्यक्ति हामीले भनाइको मतलब हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ यो मान्छेमा मात्रै नभइकन जीव जनावरहरू जति पनि सास फेर्छ नि, जति पनि सास फेरेर बाँच्ने यो धरतीमा रहेका जीव जनावर सबैको लागि महत्त्वपूर्ण छ भन्ने खालको एउटा क्लियर जवाफ आयो। यहाँहरूले पनि पक्कै पनि बुझ्नुभयो होला, एउटा जीव जनावरलाई सम्म महत्त्वपूर्ण तरिकाले चाहिँ काम गर्ने चिज चाहिँ तपाईँ र मेरो लागि कतिको राम्रो छ त भन्ने सवालको कुरा तपाईँ हामी आफैले यसको प्रोडक्टहरू हामीले सेवन गरेर प्रयोग गरेर हामीले चाहिँ बुझ्नुपर्ने र यसकोलाई चाहिँ हामीले कति मात्रामा चाहिँ तपाईँ हाम्रो आफ्नो स्वास्थ्यमा चाहिँ फाइदा पुर्याउँछ भन्ने सवालको कुराहरूमा चाहिँ हामीले चाहिँ नियमित रूपमा प्रयोग गर्नै पर्यो, नियमित रूपमा सेवन गर्नै पर्यो।
यस,
तसर्थ हेरेको भरमा होइन, खाएर बुझ्ने बानीको चाहिँ विकास गर्नुपर्ने हुन्छ। र म अब एउटै मात्रै क्वेसन गर्छु यहाँलाई। वास्तवमा डिएक्सन कम्पनीका सिस्टममा प्रवेश हुनुभन्दा अगाडि खुसी हुनुहुन्थ्यो या डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइसकेपछि खुसी हुनुहुन्छ? यो दुईमा कुन रोज्दै हुनुहुन्छ अहिले, त्यसमा चाहिँ यहाँले क्लियर गराइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
ओके, धन्यवाद पुष्प सरलाई र धन्यवाद हाम्रो पुष्प चामलिङ युट्युब च्यानललाई पनि। किनभनेदेखि यो मेरो एकदमै नितान्त मेरो व्यक्तिगत कुरालाई उहाँले खोताल्ने प्रयास गर्नुभयो। म दिन पनि तयार छु र मैले कहाँ दिउँ पनि भइरहेको थियो। आज यो पुष्प चामलिङ राई युट्युब च्यानलको माध्यमबाट विश्वभरि जहाँ जहाँ बसेर तपाईँले हेर्दै हुनुहुन्छ, वास्तवमा मेरो जीवनमा जे भएको छ त्यो कुरालाई म क्लियर गर्न चाहन्छु, जुन खुसीको कुरा छ। ओके, म विगत 22 वर्षदेखि काठमाडौँमा बसिरहँदाखेरि मैले विभिन्न क्षेत्रमा हात हालेँ, विभिन्न व्यवसायहरू गरेँ। चाहिँ भनौँ न मैले रात्रिकालीन व्यवसाय गरेँ, वैदेशिक रोजगारमा चाहिँ जाने क्रममा मैले मलेसियामा पनि मैले रेस्टुरेन्टहरू खोल्ने चाहिँ भनौँ न कामहरू गरेँ। र जति पनि मैले ठाउँमा हात हालेँ, व्यवसाय गरेँ, काम गरेँ, कतिपय ठाउँमा म सफल पनि भएँ, कतिपय ठाउँमा असफल पनि भएँ, कतिपय ठाउँमा मैले आर्थिक रूपमा लाभहरू गरेँ, कतिपय ठाउँमा मैले आर्थिकहरू घुमाएँ पनि। र मैले यो जवाफको चाहिँ भनौँ न क्लियरली बोल्नु पर्दाखेरि म जबदेखि मैले डिएक्सनमा सुरुवात गरेँ र डिएक्सनमा सुरुवात गरिसकेपछि सबभन्दा पहिला मैले प्रोडक्टलाई महसुस गरेँ। जब मैले प्रोडक्ट खाँदै गइसकेपछि प्रोडक्टले जुन किसिमले मलाई भाइब्रेसन दियो, जुन एउटा पोजिटिभ सोच मात्रै आउने र पोजिटिभ सोचका साथ मैले खाँदै जाँदाखेरि मैले 22 वर्षको अन्तरालमा जति पनि मैले पेसा व्यवसायहरू गरेँ, त्यो ठाउँबाट मैले जति आर्थिकहरू कमाइरहँदाखेरि पनि त्यहाँबाट नपाएको खुसी आज मैले डिएक्सनबाट, भलै मैले थोरै इन्कम गरेको होला, भलै मेरो डिएक्सनमा अन्य लिडरहरूको भन्दा मेरो इन्टायर टिम थोरै होला, तर जीवनमै चाहिँ भनौँ न तपाईँ हामीले अकल्पनीय तरिकाले खुसी चाहिँ वास्तवमा डिएक्सनभित्र पाउँदो रहेछ। त्यो खुसी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ एक अर्कामा एकदमै भनौँ न चाहिँ सम्बोधन त्यही किसिमले गर्ने, एक अर्कामा चाहिँ एकदमै मान सम्मान, एक अर्कामा हुनुपर्ने जुन खालको चाहिँ भनौँ न एउटा व्यवहारहरू होइन, एकदमै एकदमै अत्यन्तै चाहिँ भनौँ न अनुशासित भएका चाहिँ भनौँ न मित्रहरू पनि हामीले डिएक्सनमा भेट्ने रहेछ। त्यो अनुशासित मित्रहरूसँग भेट्दाखेरि चाहिँ छुट्टै किसिमको खुसी हुँदो रहेछ, एउटा पक्ष थियो। र अर्को पक्ष चाहिँ कस्तो भनेदेखि चाहिँ यसमा एकदमै निर्धक्कसँग काम गर्न पाउने, यसमा कुनै पनि तनाव नलिकन तनावमुक्त भएर काम गर्न पाउने, संसारका कुन चाहिँ देशमा हामीले चाहिँ भनौँ न व्यवसाय गर्न इच्छा हुन्छ त्यो देशमा हामीले व्यवसाय गर्न चाहिँ एकदमै तनावमुक्त तरिकाले गर्न पाउने, यी कुराहरूले गर्दाखेरि चाहिँ 22 वर्षको अन्तरालमा मैले जे जति ठाउँमा मैले कमाएँ, घुमाएँ होइन, दुःख पाएँ, सुख पाएँ, तर त्यहाँ पाएको खुसी र यहाँ पाएको खुसीमा चाहिँ आकाश पताल फरक छ। यो मेरो ठाउँमै हो। यहाँहरूले पनि यसलाई चाहिँ पाउन चाहनुहुन्छ, महसुस गर्न चाहनुहुन्छ भने यहाँहरूलाई पनि स्वागत छ डिएक्सन कम्पनीमा। र डिएक्सन कम्पनीमा आइसकेपछि यहाँहरूले पनि यही खुसी पक्कै पनि र निश्चय पनि पाउने म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु। Thank you so much sir.
Okay, धेरै धेरै धन्यवाद। वास्तवमा आदरणीय जति पनि विश्वभरि छरिएर यस च्यानललाई हेरिराख्नु भएको छ भनेदेखि तपाईँले बुझ्नुपर्ने कुराहरू हाम्रो प्रमोद सरले पनि भन्नुभयो कि वास्तवमा स्वास्थ्य समृद्धि र स्वतन्त्रताका लागि मात्रै डिएक्सन होइन कि यदि खुसी बन्न चाहनुहुन्छ भने पनि डिएक्सन गर्नुहोस् भन्ने एउटा आह्वानसहित हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। सो अन्तिममा जाँदा जाँदै यहाँले तमाम यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अन्तिममा के सन्देश दिन प्रवाह गर्न चाहनुहुन्छ प्लिज?
ओके, सबभन्दा पहिला यहाँहरू सबैजनालाई नमस्ते। अनि पुस्ता चामलिङ युट्युब च्यानललाई तपाईँले हेर्दै हुनुहुन्छ भने र भर्खरै तपाईँले हेर्न थाल्नुभएको छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोला। र मैले अन्तिममा मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी यस धरतीमा आइसकेपछि बिहानदेखि बेलुकासम्म तपाईँ र म सर्व उत्कृष्ट मान्छे बन्नको लागि नै बिहानदेखि बेलुकासम्मको जुन हामीले दिएको इफोर्टहरू त्यही चिजलाई दिएको हुन्छ। वास्तवमा तपाईँ र मैले गरिएका चाहिँ बिहानदेखि बेलुकासम्मको जुन एउटा इफोर्ट सही ठाउँमा गएको छ जस्तो तपाईँलाई लाग्दैन भनेदेखि प्लिज म तपाईँलाई यसै पुस्ता चामलिङ युट्युब च्यानलको माध्यमबाट तपाईँलाई आह्वान गर्न चाहन्छु कि डिएक्सन वर्ल्ड वाइड ग्लोबल बिजनेसमा तपाईँलाई स्वागत गर्न चाहन्छु सबभन्दा पहिला त। र यहाँ स्वागत गरिसकेपछि तपाईँ बिहानदेखि बेलुकासम्म तपाईँले दिनुभएको समय नितान्त तपाईँको चाहिँ खुसीको लागि, स्वास्थ्यको लागि, तपाईँको परिवारको खुसीको लागि, सँगसँगै तपाईँको गाउँ समाज जिल्ला हुँदै देशसम्म चाहिँ तपाईँ सर्व उत्कृष्ट मान्छे बन्न सक्ने र बनाउन सक्ने कम्पनी डिएक्सन रहेको छ। र म यसै युट्युब च्यानलको माध्यमबाट यहाँहरूलाई यही सन्देश दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। निर्धक्कसँग तपाईँहरूले चाहिँ डिएक्सनमा बुझेर अगाडि बढ्न सक्नुहुन्छ। र अन्तिममा डिएक्सनको चाहिँ अफिसियली वेबसाइट पनि तपाईँले हेर्न सक्नुहुनेछ, www.dxn2u.com मा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। र अन्यथा तपाईँ डिएक्सन गर्न चाहनुहुन्छ भने हाम्रो पुस्ता चामलिङ सरलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँले सम्पर्कमा आउन सक्नुहुनेछ। हस्त नमस्ते, thank you.
Okay, धेरै धेरै धन्यवाद। र विशेषतः हामीले यस च्यानल मार्फत विभिन्न किसिमका डिएक्सन सम्बन्धी भिडियो सामग्रीहरू नै हजुरहरूलाई हामीले प्रदान गरिरहेका छौँ भनेदेखि अब उपरान्त विभिन्न किसिमका डिएक्सन कम्पनीका सफल लिडरहरूको उहाँहरूको टेस्टिमोनियल साथमा उहाँहरूको सफलताको बारेमा पनि विभिन्न किसिमका कुराहरू चाहिँ यहाँहरूले हेर्न पाउनुहुनेछ। तसर्थ यदि यस च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भनेदेखि कृपया यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, त्यसपछि कमेन्ट अनि छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। र जाँदा जाँदै स्पेसल आज यस राशि इन्टरप्राइजेस डिएक्सन तिनकुनेको हलमा छौँ हामी। यो हलबाट हामी जुटिरहेका छौँ भनेदेखि तपाईँहरू सम्पूर्णलाई आजको यस भिडियो सामग्री अर्थात् हाम्रो कुराकानी यहाँहरूलाई कतिको क्लियर लाग्यो, के कतिसम्म बुझ्नुभयो, त्यसको प्रतिक्रिया तपाईँहरूले कमेन्ट बक्समा गएर गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छौँ। र साथमा जाँदा जाँदै यदि डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा आएर अल्मली बस्नुभएको छ भनेदेखि आँखा खोल्नुहोस्, दिमागको ढक्कन खोल्नुहोस् र अघि बढ्नुहोस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै आजको यस छोटो अनि मिठो भलाकुसारीबाट हामी दुवैजना मेरो आदरणीय अतिथि प्रमोद तामाङ सर र म पुस्ता चामलिङ राई बिदा माग्ने तर्खरमा जुट्यौँ। अहिलेसम्म हेरेर बसेर सुनेर अनि बुझेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।